केही महिना अगाडि मात्रै मैले तपाईँको भिडियो देखेको थिएँ, एउटा बिरामी जो चाहिँ कोमामा पुग्नु भएको थियो, उहाँलाई चाहिँ तपाईँले निको बनाउनु भएको दृश्य र बिमारी र हजुरको संवाद पनि मैले सुनेको थिएँ। यसबारे चाहिँ एउटा जनतालाई चाहिँ छर्लङ्ग बनाइदिनुहोस् न।
अब यस्तो हो, कतिपयहरू अब वीर वायु मसानले दुःख दिएको हुन्छन् होइन, त्यस्तो चाहिँ हस्पिटल गएर अब निको हुँदैनन्। अब उनीहरूको चाहिँ समय अलिकति नाघिएको उनीहरू चाहिँ कोमामा पुग्छन् होइन। अब त्यस्तो व्यक्तित्वहरूलाई त हस्पिटलमा गएर पनि उपचार गरेर त्यो त सम्भव अलि देखिँदैन। अब त्यस्तो चाहिँ हामी तान्त्रिक विधिबाट चाहिँ हामीले गर्ने हो होइन। अब कतिवटा त्यस्तो केसहरू आउँछन्, कतिपय अब हिजो अस्ति भर्खरै मैले एक महिनाको अगाडिको कुरा कोमामा परेको मान्छेलाई मैले बचाइदिएको थिएँ। अब त्यस्तो चाहिँ पुरा मसान वीर अब घरका कुल पितृ बिग्रेर चाहिँ अब उनीहरूलाई दुःख दिएर चाहिँ त्यस्तो हुन्छन्। कसैले अब भेदेर पहिला पहिला अब डाइनी बोक्सीले भेट्ने भन्ने थियो होइन। अहिलेको यो जेनेरेसनमा पनि कतिले विश्वास गर्छन् गर्दैनन्, त्यो चलन प्रचलन अहिले पनि छ।
जुन बिरामी हुनुहुन्थ्यो कोमामा पुग्नु भएको, चाहिँ कस्तो राय सल्लाह थियो?
उहाँले त हस्पिटलमा पनि निको नभएको, अब मैले हस्पिटलमा बाँच्दैन, म मर्छु, म हस्पिटलमा सक्दिनँ, अन्त्य अवस्थाको
हस्पिटल सक्दैन भनेर अन्तिम नै पठाइदिनु भएको हो?
हस्पिटलले अन्तिम अवस्था अब यो तपाईँको उपचार हुँदैन भनेर पठाएको व्यक्ति, उहाँले त जीवन के हो आशै मार्नु भएको हो नि त। अब आशै मारिसकेपछि कहाँ, यहीँ जोरपाटीबाट, यहीँ जोरपाटीबाट हो।
उहाँ चाहिँ कहाँबाट हुनुहुन्थ्यो? जोरपाटीबाट।
अब काहीँ काहीँबाट अब जुन छ नि, काहीँ काहीँबाट अब नाम सुन्यो होइन, अरू ठाउँमा पनि जानुभएछ भएन छ, कहाँ कहाँबाट नाम सुन्यो, फल्ना गुरुले चाहिँ यस्तो गर्छ, तपाईँलाई यस्तो निको बनाउँछ भने एउटा विश्वास पनि हो, सबैभन्दा ठुलो कुरा विश्वास पनि हो। हामीलाई कतै टाउको दुखिरहेको छ भन्दाखेरि एउटा विश्वासले पानी मात्रै खाए पनि त्यो टाउको दुखेको कम हुन्छ। विश्वासमै सबैभन्दा ठुलो भगवान् त्यहाँ हुनुहुन्छ। उहाँले विश्वास गर्नुभयो, मैले उपचार गर्दै गएँ, मेरो जस मैले पाएँ उहाँको भाग्य।
खासमा चाहिँ उहाँलाई के भएको रहेछ?
उहाँको यो सबैकै यस्तो हात खुट्टा सबै चिरफार भने त्यत्तिकै आफू रगत रगत निक्लिने, मुखबाट खानु नमिल्ने, पेट सुक्ने, त्यस्तो भएको थियो क्या।
हस्पिटलले के बिरामी भनेर भन्नुभयो रहेछ?
अब हस्पिटलले त अब छाला सम्बन्धीको रोग हो यो, तपाईँलाई निको हुँदैन भनेर थियो। अब स्किन हस्पिटलमा कति जानुभयो, कति खर्च गर्नुभयो भन्दै थियो होइन। अब त्यो फाइलै ल्याएर देखाइदिएको थियो मलाई, अनि मैले त्यतातिर हेरेन होइन। अब म त तान्त्रिक मान्छे, डक्टरको भाषा बुझ्दिनँ होइन, त्यो भाषा बुझ्दैन डक्टरको, इङ्ग्लिस भए पो अलिअलि बुझ्नु, इङ्ग्लिस पनि अर्कै हुन्छ डक्टरहरूको, त्यो बुझेन। उहाँले त भगवान् नै मान्नुभयो नि। अब त्यस्तो त्यस्तो व्यक्तित्वहरू त कति छन् कति छन्।
अहिले उहाँ आजसम्म तपाईँले कति बिरामीलाई चाहिँ निको पार्न सफल हुनुभएको छ?
आजसम्म त मैले गर्दै आएको त यो त 15-16 वर्ष भइसक्यो उपचार गरेको। त्यस्तो व्यक्ति त कति कति जीवनमा कति आए कति गए।
जुन बिरामी चाहिँ तपाईँबाट उपचारबाट सफल हुनुभएर एउटा खुसी व्यक्त गरेर फर्केर आउनु भएको छ कि छैन?
मैले हिँड्नु नसक्ने छन्, त्यस्तो व्यक्तिहरू पनि छन्। गुरु त मैले तपाईँलाई केही दिनु नसके पनि तपाईँ चाहिँ म बाँचुन्जेलसम्म गुरु नै मान्ने छु, मैले जति दिनु सक्छु दिनु, त्यो तपाईँको हृदयले लिइदिनुहोस्, खुसीले लिइदिनुहोस्, इन्कार नगर्नु भनेर भन्ने पनि छन्, मान्छेहरू पनि छन्। कोही दुबई गएका छन्, कोही कतार गएका छन्, कोही मलेसिया गएका छन्, कोही अस्ट्रेलिया गएका छन्, कोही हङकङ गएका छन्। यस्तो व्यक्तित्वहरू छन् मसँग।
जति पनि अहिले
घरैबार नै अब तपाईँको घरबार नै अब रित्तिसकेको व्यक्तिहरूलाई पनि मैले बचाइदिएको छु क्या,
मिलन गराउनु भएको छ, पुनर्मिलन,
पुनर्मिलन गराइदिएको छु मैले, छुटेको पनि।
कस्तो कस्तो सम्बन्ध अथवा रोगहरू चाहिँ सफल बनाउनु भएको छ तपाईँले आजसम्म?
अब यस्तो हो, अब जस्तो कि अब मैले क्यान्सर चाहिँ अब निको बनाएको छुइनँ होइन, क्यान्सर चाहिँ निको हुँदैन, फुकेर हुँदैन, निको हुँदैन क्यान्सर।
क्यान्सर
अब अपरेसन गर्नु एपेन्डाइस त्यो हुँदैन मबाट चाहिँ, हस्पिटलबाट हुने कुरो डक्टरको मबाट चाहिँ हुँदैन।
हस्पिटलबाट हुने कुरा त, डक्टरबाट हुने कुरा त धामी झाँक्री त सम्भव पनि छैन र कति धामी झाँक्री त हस्पिटल यस्तो भन्ने कुरा आएको छ नि त गुरु, तपाईँलाई रोकेँ बिचमा।
अरू जस्तो कि
धेरै मान्छेको चाहिँ एउटा गुनासो के छ भने हस्पिटलमा गर्ने जुन रोगको उपचारहरू छ नि त्यो पनि धामीहरूले म सक्छु भनेर चाहिँ उपचार गर्ने क्रममा कतिको मान्छेको रोग बढिरहेको छ होइन, कति चाहिँ ऊ भएको छ, त्यो ढुङ्गी त्यही भएर ढोङ्गी हो नि धामीहरू भन्ने जुन एउटा धामीमा एउटा धब्बा लागेको छ नि, यसलाई चाहिँ के तपाईँ सुझाव दिन चाहनुहुन्छ?
त्यो त एकदम गलत कुरा हो, त्यो एकदम अब त्यस्तो होइन। अब त्यस्तो तान्त्रिक होइन, त्यस्तो गुरुहरू छन् भने, त्यस्तो गुरुहरू तान्त्रिक गुरुहरू छन् भने अनि उनीहरूलाई चाहिँ जुन छ नि, उनीहरूलाई चाहिँ अर्काको ज्यानसँग चाहिँ कहिले पनि खेलबाड गर्नु हुँदैन। तपाईँहरूले जे देख्नु भएको छ त्यही सहितको कुरा बताउने, त्यो दोबारेर चौडाएर त्यो कुरै गर्ने होइन व्यक्तिलाई।
आफ्नो सकेको ज्ञान अरूलाई बाँड्नुहोस्, तर त्यसरी भ्रम फैलाएर भ्रम छरेर हस्पिटलमा के अरे निको पार्ने रोगलाई म निको बनाउँछु भनेर चाहिँ त्यसो नभन्नुहोस् हो। तपाईँहरूको कारणले चाहिँ अनि हामीलाई चाहिँ ढुङ्गे भन्छ कि।
म चाहिँ ढुङ्गे झाँक्रीको कारणले गर्दा सत्य झाँक्रीहरूको चाहिँ एउटा बदनाम हुनु परेछ।
त्यो त हामी पनि झाँक्री नै पऱ्यौँ, त्यो त हामी पनि झाँक्री नै पऱ्यौँ। अब एक दुईजना झाँक्रीले त्यसो गर्दाखेरि त हामी पनि त अब झाँक्री, हाम्रो पनि त पेसा यही हो होइन।
पेसा यही हो, संस्था पनि एउटै भइसकेपछि त बदनाम त धब्बा त लाग्यो नि त जुन।
झाँक्री नै नाम दिए, झाँक्री नै नाम दिएको छन् हो। यस्तोमा अनुसन्धान गर्नु नेपाल सरकारले अनुसन्धान किन नगरेको हो यसमा होइन? नेपाल सरकारले झाँक्री सङ्घ छनु त छन् होइन, तर झाँक्री सङ्घले गर्दैन कि हिम्मत हुनु पऱ्यो नि।
तपाईँहरूको झाँक्री सङ्घ पनि त छ नि,
कुन चाहिँ कसको चाहिँ झाँक्री सङ्घले त्यो गरे?
गर्न नसक्नुको कारण चाहिँ के होला जस्तो लाग्छ?
अब झाँक्री सङ्घ भनेको नै को हो कि? अब झाँक्री सङ्घ विज्ञ, कनिष्ठ विज्ञ हुनु पऱ्यो नि त, मान्छे अब्बल हुनु पऱ्यो नि त। सबै चिजमा अब्बल भइसकेपछि मात्रै अनि त्यो लेभलमा पुग्ने हो नि त।
धेरै व्यक्तिको के पनि एउटा राय छ भने कसरी कोमामा पुगेको मान्छेलाई चाहिँ धामीले बचाउन सक्छ त, कसरी धामीले निको बनाउन सक्छ, यो अन्धविश्वास हो, यसको भ्रम चिरिनुपर्छ भन्ने व्यक्तिहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
अब यस्तो हो, अब भगवान्ले छैटौँ दिनमा लेखेको छ भन्दाखेरि त मान्छेमा अब बोल्दा बोल्दा पनि मान्छे सकिन्छ होइन। त्यो अब विश्वास भन्ने कि अन्धविश्वास भन्ने, अब त्यसलाई विश्वास भन्ने कि अन्धविश्वास भन्ने त होइन। अब यो त एउटा प्रकृतिसँग नजिक जोडिएको, हामी त प्रकृतिलाई पूजा गर्ने होइन, हामी त प्रकृतिलाई पूजा गर्ने, हामी त एउटा गुरु। अब त्यस्तो पनि अब यो कति मान्छेले अहिलेको यो विज्ञान, साइन्स विज्ञानमा चाहिँ मान्छेले कति अलिक विश्वास गर्दैनन्, तर उनीहरूको जिजी बाजे बुवा मम्मीले त विश्वास गरिरहेको हुन्छन्। अलि त्यस्तो ढुङ्गी भन्ने चाहिँ अलि अल्लाहले बल्लारेले भन्छन् क्या, त्यो आफ्नो धर्मै नमान्ने
अल्लारे बल्लारे मात्र होइन, त धेरै एउटा मेच्योर्ड मान्छे अनि एजुकेटेड मान्छे र एउटा
मेच्योर मान्छे पनि त अहिले पनि त आफ्नो यस्तो हो नि त, आफ्नो धर्म छोडेर अर्कोको धर्म रोज्ने मान्छेले चाहिँ त्यसरी भन्ने हो क्या। अहिले फेरि खतरा छ, फेरि समय युग हो, अहिले फेरि एकदम नराम्रो छ। 2082 भनेको एकदम नराम्रो फर्कोको मैले भनेको पनि थिएँ, यो सरकार पनि, यो सरकार सरकार नै ढल्छ भनेको थिएँ मैले, भनेको थिएँ थिएन?
तपाईँले योभन्दा अगाडिको भिडियोमा होइन भन्नुभएको थियो वयस एकदमै नराम्रो छ भन्दाखेरि हुन पनि हो होइन, सिंहदरबार जल्यो, हाम्रो देशै जल्यो हो, तपाईँको भविष्यवाणी त हो भन्नुभएको थियो,
तपाईँको क्यामेरामा पनि भनेको थियो, अर्को कुन चाहिँ मिडियामा पनि भनेको थिएँ मैले, यो सरकार नै ढल्छ भनेको थिएँ।
मिडियामा।
नभन्दै सरकार नै परिवर्तन भयो जेनजीले गर्दाखेरि आकस्मत,
तपाईँको भविष्यवाणी चाहिँ सत्य साबित भएको थियो।
अनि आकस्मत भयो भएन। अब यस्तै गऱ्यो भने राम्रो हुँदैन र जेनजीको माग पुरा गर्नु पनि सकिँदैन। बरु बालेन शाहले राजालाई साथ दियो भने चाहिँ राजाले चाहिँ गर्छन्। राजा हुँदा हुँदा र यही नेतृत्वमा राजालाई जनताले ल्यायो भने चाहिँ सम्भव होला, नत्र त यो नेपाल भन्ने देश नै रहँदैन। अब
गुरु यहाँलाई स्वागत छ,
ओम आदेश जय शम्भु।
सन्चै हुनुहुन्छ?
अहिलेसम्म सन्चै छु, भगवान्को कृपाले आस्थाले बाँचिरहेको छु।
केही महिना अगाडि मात्रै मैले तपाईँको भिडियो देखेको थिएँ होइन, त्यसमा चाहिँ एउटा बिरामी जो चाहिँ कोमामा पुग्नु भएको थियो, उहाँलाई चाहिँ तपाईँले निको बनाउनु भएको दृश्य र बिमारी र हजुरको संवाद पनि मैले सुनेको थिएँ। यसबारे चाहिँ एउटा जनतालाई चाहिँ छर्लङ्ग बनाइदिनुहोस् न।
अब यस्तो हो, कतिपयहरू अब वीर वायु मसानले दुःख दिएको हुन्छन् होइन, त्यस्तो चाहिँ हस्पिटल गएर अब निको हुँदैनन्। अब उनीहरूको चाहिँ समय अलिकति नागिएको उनीहरू चाहिँ कोमामा पुग्छन् होइन। अब त्यस्तो व्यक्तित्वहरूलाई त हस्पिटलमा गएर पनि उपचार गरेर पनि त्यो त सम्भव अलि देखिँदैन। अब त्यस्तो चाहिँ हामी तान्त्रिक विधिबाट चाहिँ हामीले गर्ने हो होइन। अब कतिवटा त्यस्तो केसहरू आउँछन्, कतिपय अब हिजो अस्ति भर्खरै मैले एक महिनाको अगाडिको कुरा कोमामा परेको मान्छेलाई मैले बचाइदिएको थिएँ। अब त्यस्तो चाहिँ पुरा मसान वीर अब घरका कुल पितृ बिग्रेर चाहिँ अब उनीहरूलाई दुःख दिएर चाहिँ त्यस्तो हुन्छन्। कसैले अब भेदेर पहिला पहिला अब डाइनी बोक्सीले भेट्ने भन्ने थियो होइन। अहिलेको यो जेनेरेसनमा पनि कतिले विश्वास गर्छन् गर्दैनन्, त्यो चलन प्रचलन अहिले पनि छ।
धेरैले त अनि त धामी झाँक्रीहरूलाई त एकदम ढोङ्गी नै भन्ने प्रचलन ट्रेन्डै चलेको छ होइन, यो अन्धविश्वासबाट चाहिँ हामी हट्नुपर्छ भनेको छन्।
अब यस्तो
र धेरै व्यक्तिको के पनि एउटा राय छ भने कसरी कोमामा पुगेको मान्छेलाई चाहिँ धामीले बचाउन सक्छ त, कसरी धामीले निको बनाउन सक्छ, यो अन्धविश्वास हो, यसको भ्रम चिरिनुपर्छ भन्ने व्यक्तिहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
यस्तो हो, अब भगवान्ले छैटौँ दिनमा लेखेको छ भन्दाखेरि त मान्छेमा अब बोल्दा बोल्दा पनि मान्छे सकिन्छ होइन। त्यो अब विश्वास भन्ने कि अन्धविश्वास भन्ने, अब त्यसलाई विश्वास भन्ने कि अन्धविश्वास भन्ने त होइन। अब यो त एउटा प्रकृतिसँग नजिक जोडिएको, हामी त प्रकृतिलाई पूजा गर्ने होइन, हामी त प्रकृतिलाई पूजा गर्ने, हामी त एउटा गुरु। अब त्यस्तो पनि अब यो कति मान्छेले अहिलेको यो विज्ञान साइन्स विज्ञानमा चाहिँ मान्छेले कति अलिक विश्वास गर्दैनन्, तर उनीहरूको जिजीबाजे बुवा मम्मीले त विश्वास गरिरहेको हुन्छन्। अलि त्यस्तो ढुङ्गी भन्ने चाहिँ अलि अल्लाहले बल्लारेले भन्छन् क्या, त्यो आफ्नो धर्मै नमान्ने
अल्लारे बल्लारे मात्र होइन, त धेरै एउटा मेच्योर्ड मान्छे अनि एजुकेटेड मान्छे र एउटा
मेच्योर मान्छे पनि त अहिले पनि त आफ्नो यस्तो हो नि त, आफ्नो धर्म छोडेर अर्कोको धर्म रोज्ने मान्छेले चाहिँ त्यसरी भन्ने हो क्या। नत्र त हकिकतमा यो त पहिलादेखि चल्दै आएको रीतिरिवाज हो होइन, यो त देखिरहेको छ नि। अब त्यस्तो व्यक्तित्वहरूलाई त हामीले मूर्ख मान्छेलाई मानिस बनाउन सकिँदैन क्या। त्यो भगवान्ले उनीहरूलाई त्यस्तै बुद्धि दिएको हो, भगवान्ले उहाँहरूलाई त्यस्तै बुद्धि दिएर उहाँहरूको दिन मिति तिथि, उहाँहरूको बनोट, उहाँहरूको स्वभाव त्यस्तै बनाइदिइसक्नु भयो क्या। त्यो हामीले गर्नु सकिँदैन, भगवान्ले नै गरिसक्नु भयो क्या।
जुन बिरामी हुनुहुन्थ्यो कोमामा पुग्नु भएको, उहाँले चाहिँ जुन तपाईँले उपचार गरेको क्रममा निको भएको अनुभव गर्नुभयो कि होइन म हस्पिटलबाट नै भएको, के कुरा उहाँको चाहिँ कस्तो राय सल्लाह थियो?
होइन उहाँले त हस्पिटलमा पनि निको नभएको, अब मैले हस्पिटलमा बाँच्दैन, म मर्छु, म हस्पिटलमा सक्दिनँ, अन्त्य अवस्थाको
हस्पिटल सक्दैन भनेर अन्तिम नै पठाइदिनु भएको हो?
हस्पिटलले अन्तिम अवस्था अब यो तपाईँको उपचार हुँदैन भनेर पठाएको व्यक्ति, उहाँले त जीवन के हो आशै मार्नु भएको हो नि त। अब आशै मारिसकेपछि कहाँ, यहीँ जोरपाटीबाट, यहीँ जोरपाटीबाट हो।
उहाँ चाहिँ कहाँबाट हुनुहुन्थ्यो? जोरपाटीबाट।
अब काहीँ काहीँबाट अब जुन छ नि, काहीँ काहीँबाट अब नाम सुन्यो होइन, अरू ठाउँमा पनि जानुभएछ भएन छ, कहाँ कहाँबाट नाम सुन्यो, फल्ना गुरुले चाहिँ यस्तो गर्छ, तपाईँलाई यस्तो निको बनाउँछ भने एक एउटा विश्वास पनि हो, सबैभन्दा ठुलो कुरा विश्वास पनि हो। हामीलाई कतै टाउको दुखिरहेको छ भन्दाखेरि एउटा विश्वासले पानी मात्रै खाए पनि त्यो टाउको दुखेको कम हुन्छ। विश्वासमै सबैभन्दा ठुलो भगवान् त्यहाँ हुनुहुन्छ। उहाँले विश्वास गर्नुभयो, मैले उपचार गर्दै गएँ, मेरो जस मैले पाएँ, उहाँको भाग्य।
खासमा चाहिँ उहाँलाई के भएको रहेछ?
उहाँको यो सबैकै यस्तो हात खुट्टा सबै चिरफार हुने, त्यत्तिकै आफू रगत रगत निक्लिने, मुखबाट खानु नमिल्ने, पेट सुक्ने, त्यस्तो भएको थियो क्या।
हस्पिटलले के बिरामी भनेर भन्नुभयो रहेछ?
अब हस्पिटलले त अब छाला सम्बन्धीको रोग हो यो, तपाईँलाई निको हुँदैन भनेर थियो। स्किन हस्पिटलमा कति जानुभयो, कति खर्च गर्नुभयो भन्दै थियो होइन। अब त्यो फाइनै ल्याएर देखाइदिएको थियो मलाई, अनि मैले त्यतातिर हेरेन होइन। अब म त तान्त्रिक मान्छे, डक्टरको भाषा बुझ्दिनँ होइन, त्यो भाषा बुझ्दैन डक्टरको, इङ्ग्लिस भए पो अलिअलि बुझ्नु, इङ्ग्लिस पनि अर्कै हुन्छ डक्टरहरूको, त्यो बुझेन। उहाँले त भगवान् नै मान्नुभयो नि। अब त्यस्तो त्यस्तो व्यक्तित्वहरू त कति छन् कति छन्।
अहिले उहाँ आजसम्म तपाईँले कति बिरामीलाई चाहिँ निको पार्न सफल हुनुभएको छ?
आजसम्म त मैले गर्दै आएको त यो त 15-16 वर्ष भइसक्यो उपचार गरेको। त्यस्तो व्यक्ति त कति कति जीवनमा कति आए कति गए।
जुन बिरामी चाहिँ तपाईँबाट उपचारबाट सफल हुनुभएर एउटा खुसी व्यक्त गरेर फर्केर आउनु भएको छ कि छैन?
मैले हिँड्नु नसक्ने छन्, त्यस्तो व्यक्तिहरू पनि छन्। गुरु त मैले तपाईँलाई केही दिनु नसके पनि तपाईँ चाहिँ म बाँचुन्जेलसम्म गुरु नै मान्नेछु, मैले जति दिनु सक्छु दिनु, त्यो तपाईँको हृदयले लिइदिनुहोस्, खुसीले लिइदिनुहोस्, इन्कार नगर्नु भनेर भन्ने पनि छन् मान्छेहरू पनि छन्। कोही दुबई गएका छन्, कोही कतार गएका छन्, कोही मलेसिया गएका छन्, कोही अस्ट्रेलिया गएका छन्, कोही हङकङ गएका छन्। यस्तो व्यक्तित्वहरू छन् मसँग।
जति पनि अहिले
घरैबार नै अब तपाईँको घरबार नै अब रित्तिसकेको व्यक्तिहरूलाई पनि मैले बचाइदिएको छु क्या,
मिलन गराउनु भएको छ, पुनर्मिलन,
पुनर्मिलन गराइदिएको छु मैले, छुटेको पनि।
कस्तो कस्तो सम्बन्ध अथवा रोगहरू चाहिँ सफल बनाउनु भएको छ तपाईँले आजसम्म?
अब यस्तो हो, अब जस्तो कि अब मैले क्यान्सर चाहिँ अब निको बनाएको छुइनँ होइन, क्यान्सर चाहिँ निको हुँदैन, फुकेर हुँदैन, निको हुँदैन क्यान्सर।
क्यान्सर
अब अपरेसन गर्नु एपेन्डाइस त्यो हुँदैन मबाट चाहिँ, हस्पिटलबाट हुने कुरो डक्टरको मबाट चाहिँ हुँदैन।
हस्पिटलबाट हुने कुरा त, डक्टरबाट हुने कुरा त धामी झाँक्रीको सम्भव पनि छैन र कति धामी झाँक्री त हस्पिटल यस्तो भन्ने कुरा आएको छ नि त गुरु, तपाईँलाई रोकेँ बिचमा।
अरू जस्तो कि
धेरै मान्छेको चाहिँ एउटा गुनासो के छ भने हस्पिटलमा गर्ने जुन रोगको उपचारहरू छ नि त्यो पनि धामीहरूले म सक्छु भनेर चाहिँ उपचार गर्ने क्रममा कतिको मान्छेको रोग बढिरहेको छ होइन, कति चाहिँ ऊ भएको छ, त्यो ढुङ्गी त्यही भएर ढोङ्गी हो नि धामीहरू भन्ने जुन एउटा धामीमा एउटा धब्बा लागेको छ नि, यसलाई चाहिँ के तपाईँ सुझाव दिन चाहनुहुन्छ?
त्यो त एकदम गलत कुरा हो, त्यो एकदम। अब त्यस्तो होइन, अब त्यस्तो तान्त्रिक होइन, त्यस्तो गुरुहरू छन् भने, त्यस्तो गुरुहरू तान्त्रिक गुरुहरू छन् भने अनि उनीहरूलाई चाहिँ जुन छ नि, उनीहरूलाई चाहिँ अर्काको ज्यानसँग चाहिँ कहिले पनि खेलबाड गर्नु हुँदैन। तपाईँहरूले जे देख्नु भएको छ त्यही सही कुरा बताउने, त्यो दोबारेर चौडाएर त्यो कुरै गर्ने होइन। व्यक्तिलाई आफ्नो सकेको ज्ञान अरूलाई बाँड्नुहोस्, तर त्यसरी भ्रम फैलाएर भ्रम छरेर हस्पिटलमा के अरे निको पार्ने रोगलाई म निको बनाउँछु भनेर चाहिँ त्यसो नभन्नुहोस् हो। तपाईँहरूको कारणले चाहिँ अनि हामीलाई चाहिँ ढुङ्गे भन्छ कि
म चाहिँ ढुङ्गे झाँक्रीको कारणले गर्दा सत्य झाँक्रीहरूको चाहिँ एउटा बदनाम हुनु परेछ।
त्यो त हामी पनि झाँक्री नै पऱ्यौँ, त्यो त हामी पनि झाँक्री नै पऱ्यौँ। अब एक दुईजना झाँक्रीले त्यसो गर्दाखेरि त हामी पनि त अब झाँक्री हाम्रो पनि त पेसा यही हो होइन।
पेसा यही हो, संस्था पनि यही एउटै भइसकेपछि त बदनाम त धब्बा त लाग्यो नि त।
झाँक्री नै नाम दिए, अनि झाँक्री नै नाम दिएको छन् हो।
जुन
यस्तोमा अनुसन्धान गर्नु नेपाल सरकारले अनुसन्धान किन नगरेको हो यसमा होइन? नेपाल सरकारले झाँक्री सङ्घ छनु त छन् होइन, तर झाँक्री सङ्घले गर्दैन कि हिम्मत हुनु पऱ्यो नि।
तपाईँहरूको झाँक्री सङ्घ पनि त छ नि,
कुन चाहिँ कसको चाहिँ झाँक्री सङ्घले चाहिँ गरे?
गर्न नसक्नुको कारण चाहिँ के होला जस्तो लाग्छ?
अब झाँक्री सङ्घ भनेको नै को के? अब झाँक्री सङ्घ विज्ञ, अनिष्ट विज्ञ हुनु पऱ्यो नि त, मान्छे अब्बल हुनु पऱ्यो नि त। सबै चिजमा अब्बल भइसकेपछि मात्रै अनि त्यो लेभलमा पुग्ने हो नि त। आफै नै के अरे लेभलमा छैन त, अनि कसरी चाहिँ अनुसन्धान गर्नु त? विज्ञ हुनु पऱ्यो नि त, झाँक्रीमा पनि विज्ञ हुनु पऱ्यो, ज्ञान दिनु पऱ्यो, ज्ञान बाँड्नु पर्नु सक्नु पऱ्यो। आफै पनि विज्ञ छैन झाँक्री सङ्घ भनेर मात्रै त हुँदैन नि त, गाह्रो हुन्छ नि त।
त्यसो धेरै नै गाह्रो कि सङ्घ भएर संस्था भएपछि एक्सन लिन पनि त सक्नु पऱ्यो नि।
हरेक किसिमको हुन्छ नि धामी झाँक्री भनेर कोहीको होइन, एक्सन लिनु पर्छ, तर अब किन गरेन त्यो त अब थाहा छैन मलाई होइन। हुनु त कतिपय यो काठमाडौँ एरियामा, काठमाडौँ भ्याली बाहिर पनि कति यस्तो यस्तो घटना घटेको छन्, धेरै घटेको छन् होइन। तर यो नियन्त्रण गर्न चाहिँ आफ्नो गाउँ समाज टोलबाट हो है। फेरि यहाँ अर्काले त आएर गरिदिँदैन, फलानु देशले आएर त गर्दैन, आफ्नो टोल समिति गाउँबाट चाहिँ आफूले नियन्त्रण गर्ने हो।
पक्कै पनि गर्दैन।
तर अब कति सिकेको छन्, कति नसिकेको छन्। अहिले त काठमाडौँमा त धेरै धामी झाँक्रीहरू छन् होइन, कोही सिकेर गरेछन्। अब जान्नै नजान्ने मान्छे पनि झाँक्री बन्ने बनेर बसेका छन्। अब के भन्नु, हाम्रै आँखाले देखेका छन्, मेरै आँखाले देखेका छन्,
धेरै छन् कि थोरै मात्र छन् त्यस्तो धामीहरू?
धेरै छन्, धेरै छन्, धेरै छन्। हुनु त म आफैमा जान्ने भनेको त मैले होइन नि, तैपनि यो विषयमा केही विज्ञ हुनुपर्छ, आफूले पनि केही गुमाउनुपर्छ, केही पाउनुलाई केही गुमाउनुपर्छ, अनि मात्रै तपाईँहरूलाई अलिकति ज्ञान आउँछ।
झाँक्रीको ज्ञानै नभए पनि झाँक्री बनेका छन्। पक्कै पनि।
नत्र त्यत्तिकै म झाँक्री हो, मैले फुलमाला लगाइहालेँ, ढ्याङ्ग्रो ठोकिहालेँ, माला लगाइहालेँ, हुँदैन नि, गाह्रो हुन्छ नि। मान्छेको काम बन्दैन, काम नबनिसकेपछि फल्नाको झाँक्री गएको थियो, त्यो झाँक्री पनि त्यस्तै त हो नि भन्ने हुन्छ। त्यो गाह्रो छ नि यो झाँक्री विषयमा। यो मान्छेले भन्छ नि ढुङ्गी पिटेको छ, ढ्याङ्ग्रो बजाएको छ, ठोकेको छ, हिलेको छ, के त्यो होइन नि। तर गर्ने विधिमा त सच्चा धामीले गर्ने विधिमा त धेरै कठिन हुन्छ, धेरै गाह्रो हुन्छ यो विषयमा। डक्टर लेभलको हो यो पनि, हाम्रो पेसा पनि। तर मान्छेले ढुङ्गी भन्ने हुन्छन् होइन। तर कतिपयको जिन्दगी चाहिँ हाम्रो तान्त्रिक विधिबाट, मोटिभेसनबाट पनि उनीहरूलाई बचाएको हुन्छ क्या, हामीले बचाइरहेको हुन्छौँ क्या, तर त्यो बुझ्दैन मान्छेले, त्यो बुझ्दैन, त्यो पत्याउँदा नि पत्याउँदैन।
कतिले धेरै त अहिले पत्याउँदा नि पत्याउनुहुन्न र एउटा ढुङ्गी भनेर एउटा अन्धविश्वासमा जिउनु हुँदैन भन्ने कुराहरू पनि भ्रम चिनिन्छ।
तर
तर आज गुरुलाई एउटा प्रश्न गर्न चाहेँ, धेरै जनता र बिरामी अन्यलमा छन् के, धामी झाँक्री ढुङ्गी हुन्छ भन्ने कुरा छ नि, ल के गर्ने कसो गर्ने एउटा अन्यलमा परिरहेछ नि, ती बिरामीहरूलाई चाहिँ तपाईँले छर्लङ्ग जनतालाई बुझाइदिनुहोस् कि वास्तविक झाँक्रीले चाहिँ के रोगसम्म चाहिँ निको पार्न सक्छ र सफल हुन सक्छ भन्ने कुरा चाहिँ छर्लङ्ग बनाइदिनुहोस् न।
यस्तो वास्तविक रूपमा झाँक्रीले चाहिँ के सम्झन सक्छ भने जस्तो काम्ने, बौलाउने, धतराउने, टोलिने, एकोहोरो हुने जस्तोखेरि अब त्यस्तोमा चाहिँ 100को 100% धामी झाँक्रीले चाहिँ तपाईँहरूलाई चाहिँ जुन छ नि निको बनाउन सक्छ। अरू चाहिँ अब भन्नु सकिँदैन होइन। जस्तो कि अब तपाईँको घरमा झैझगडा पर्यो, अब श्रीमान श्रीमती छुट्यो, त्यस्तोमा चाहिँ धामी झाँक्रीले पुनर्मिलन गराउन सक्छन् होइन। तर त्योभन्दा बाहेक फाल्टो जस्तै अद्दा के अरे अद्दा।
के अरे अदालतको काम, हस्पिटलको काम, त्यो औषधिको काम, हस्पिटलको औषधिको काम त्यो चाहिँ धामीले गर्नु सक्दैन। औषधि धामीसँग पनि हुन्छन्, हामीसँग पनि हुन्छन्, तर कुन औषधि खाँदाखेरि चाहिँ त्यो रोग निको हुन्छन् भन्नेमा चाहिँ त्यसमा चाहिँ विज्ञ हुनु पर्यो, झाँक्रीहरू। तर कतिपय अविज्ञ झाँक्रीहरू पनि छन्। औषधि त औषधि छन्, अब सबै औषधि हाम्रो एउटा सयपत्री फुल पनि औषधि नै हो, त्यो कसैले देखेन। हाम्रो दुबो पनि औषधि नै हो। त्यो केमा चाहिँ युज हुन्छ, जस्तै कि हाम्रो टोटोलाको फुलको बिया पनि एउटा महत्त्वपूर्ण औषधि नै हो। हाम्रो अदुवाको रस पनि एकदम महत्त्वपूर्ण हो, तर त्यो चिज चाहिँ कुन चाहिँ रोगमा चाहिँ युज हुन्छ भन्ने चाहिँ ज्ञान हुनु पर्यो, विज्ञ हुनु पर्यो त्यसमा।
पत्ता लाग्नु, ज्ञान हुनु पर्यो।
अब जहाँ पाए त्यहीँ लगाइदिइसकेपछि त मान्छे गएन, झन् रोग त बढ्दै बढ्दै जान्छ, थपिँदै थपिँदै जान्छ, त्यो पनि हुन्छ होइन मान्छेमा, त्यो पनि हुन्छ। जस्तो कि काम्ने, बौलाउने, धतराउने, उफ्रिने, पाफ्रिने, जस्तो कि अब त्यत्तिकै लड्दा नलड्दा पनि त्यत्तिकै कुजे हुने, काक्रा कुर्को बनाउने, त्यस्तो चाहिँ धामी झाँक्रीले 100% तपाईँहरूलाई निको बनाउन सक्छ। त्यो म लेखेरै दिन्छु, 100%, 100%।
100%। फेरि पछि कोही बिरामी आउनु भएर उपचार गर्दाखेरि फेरि अनसक्सेस भयो भने त फेरि गाली खानु होला नि।
होइन, त्यस्तो हुँदैन, हामी कहाँ त्यस्तो हुँदैन, समय लाग्छन् बरु होइन। एक दिन हुने, एक दिन निको हुने समयमा 2 दिन लाग्ला, तर 100% हुन्छ। त्यो त म लेखेरै दिन्छु, तपाईँको क्यामेरा अगाडि नै गरेर देखाउँछु।
क्यामेरा अन गर्न सक्नुहुन्छ?
त्यो त किन 100%।
त्यो परिस्थिति आएको खण्डमा म आफू स्वयं उपस्थित हुनेछु।
यदि त्यो आउनुहोस्, तपाईँलाई म खुद देखाउने छु। यदि निको भएन भने नेपाल सरकारले मलाई हतकडी लगाएर कति वर्ष, कानुनमा कति वर्षसम्म छ त्यति वर्ष लगेर जेलभित्र राखे पनि केही फरक पर्दैन।
अहिले प्रसङ्ग बदलौँ गुरु, अहिलेको राजनीतिक अवस्था एकदम उथल पुथल छ होइन।
अब राजनीतिको कुरा त के गर्नु,
जेनजी आन्दोलन, जेनजीको जुन आन्दोलन पश्चात चाहिँ झन् देशलाई एउटा शान्ति स्थिरता ल्याउँछ, राम्रो हुन्छ भनेर जेनजी र काठमाडौँको मेयर बालेन शाहको समर्थनमै सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो। तर आज आएर चाहिँ जेनजीको माग पनि सम्बोधन भएन, लागू भएन होइन, उसको मागलाई पनि हेरिएन, उल्टै जेनजी नै पक्राउ परिरहेछ कि।
यो
यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
नेपालमा कानुन सरकार छ र अहिले तपाईँलाई छ जस्तो लाग्छ?
छ त नि, सुशीला कार्की देख्नु भएन, उहाँको टिममा त छ धेरैजना।
छैन। तपाईँले देख्नु मात्रै हुनुहुन्छ, छैन। नेपालमा न नेपालमा सरकार छ,
जेनजीले बनाएको प्रधानमन्त्री जुन चाहिँ एउटा सरकार छ नि अहिलेको, त्यो सन्तुष्ट छ कि छैन?
सन्तुष्ट भयो आन्दोलन हुन्थ्यो, देशमा काटामार हुन्थ्यो, देशमा आन्दोलन हुन्थ्यो।
अहिले त आन्दोलन हुनै पाएको छैन होइन। जेनजीले अहिले पश्चात त आन्दोलन खासै भएको पनि छैन होइन, तर असन्तुष्ट व्यक्ति अहिले पछिल्लो समयमा त भइरहेको छ।
जेनजीको माग पुरा गरे त, ती आमैले जेनजीको माग पुरा गरे त आमै भन्ने थियो।
हिजो अस्ति मात्रै जेनजीले आफ्नो माग लिएर जाँदा उल्टै पक्राउ गरेर
आमै जेनजीले त सुशीला कार्कीलाई त आमा भनेर सम्बोधन कति मिठो शब्दले आमा, आमा भनेको चाहन्छु मान्छेले आमा भन्नु पाइन्छ।
पाइँदैन।
अनि आमा शब्द महान आमा, त्यत्रो जेनजी त्यत्रो कति कति मऱ्यो, 70 71 75 कतिजना मऱ्यो होइन।
त्यति धेरै रगत र बलिदानले बनेको सरकार, तर आज जेनजीको माग नै सम्बोधन गर्न मान्दैन क्या, माग नै पुरा गर्न चाहँदैन।
बरु
किन?
राजाको आन्दोलनमा गर्दाखेरि त्यत्रो कति दिन आन्दोलन, 19 दिन कति दिन आन्दोलन भयो, राजाको आन्दोलनमा त्यति धेरै मरेको थिएन क्या मान्छे। अनि अहिले काम छैन सुशीला कार्की पनि, जो आओस् कामै छैन क्या नेपाल सरकारको, नेपालको कानुनै छैन क्या।
काम छैन। आमाले झन् देश बनाउँछ, आमा एउटा आमा भन्ने शब्द पनि एकदमै प्यारो छ, आमाले देश बनाउँछ भनेर धेरै भरोसा थियो नि त, त्यही भएर त जेनजीहरूले प्रधानमन्त्रीमा समर्थन गर्नुभयो त।
आमाले यस्तै गर्यो भने आमाले देशै बेचिदिन्छ, के को देश बनाउँछ? ए अब के को देश बनाउँछ, देश नै बेचेर खाइदिन्छ नि, देश बनाउँछ, के देश बनाउँछ?
कहाँ सुशीला कार्कीले देश बेच्छन्?
यस्तै पारा हो भने बेचिदिन्छन्। यति यहाँ साँच्ची छ, फेरि पोथी बासेको धेरै राम्रो हुँदैन भन्छ नि, किन त्यस्तो हुँदैन?
त्यस्तो होइन नि
किन होइन त्यस्तो होइन? तपाईँ हेरी मात्रै बस्नु न, तपाईँ हेरी मात्रै बस्नु। यदि जेनजी
कि भालेले मात्रै देश बनाउनु त यत्रो वर्ष त सत्ता सञ्चालन गरिरहेको थियो त भालेहरूले, खै त बनाएको देश? झन् उल्टो डुबाएपछि त झन् एउटा आमा आउनुभएको छ नि।
त्यो भालेहरू भनेको नै, त्यो लुटेरा फटा अपराधी तिनीहरू हुन् त्यो भालेहरू। तिनीहरूलाई पनि त्यो कति 17,000 कति हजारको रगतको आँसु लागेर चाहिँ यिनीहरूलाई अहिले बिल्ली बास धेरै अस्ति मर्थ्यो, मर्थ्यो मर्थ्यो भाग्यले धन्न बचायो, मार्थ्यो तिनीहरूलाई, मार्थ्यो।
धन्न भाग्यले बाँच्नु भएको छ,
त्यो रगत उम्लेको हो नि त, रगत उम्लिसकेपछि कस्तो हुन्छ? ज्वाला विस्फोट भइसकेपछि त रोक्नु सक्छ? स्वयं महादेवले पनि सक्दैन।
रोक्न सक्दैन।
त्यो त प्रकृतिले दिएको वरदान हो। कसैको रगतमाथि खेलबाड गरेर सुख शान्तले म बस्छु भन्ने सोच गर्नुभएको छ भने त्यो आजैबाट हटाउनुहोस्। यो त कलियुगको अन्त्य हो। यो कलियुगको अन्त्यमा चाहिँ सुरुवात यस्तै यस्तैबाट हुन्छ, विचित्र घटनाबाट चाहिँ हुन्छ क्या। अनि विश्वव्यापीमा कस्तो विचित्रको घटना आउँछ आउँदैन, यही हो।
काठमाडौँको मेयर बालेन शाहले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन योग्य छ भनेर समर्थन गर्नुभयो र केही महिना अगाडि उहाँ आफू पनि सिंहदरबार गएर उसलाई सुशीला कार्कीलाई भेटेर केही कुरा मागहरू राख्नुभयो, तर त्यो मागलाई चाहिँ सुशीला कार्कीले सुनेर पनि नसुने जस्तो गरे पश्चात अहिले बालेन शाह सुशीला कार्कीसँग भेट पनि गर्नु न कुरा पनि गर्नु न, उनी दुईजनाको सम्बन्ध बिग्रिनुमा चाहिँ के जस्तो लाग्छ?
धोका भयो, बालेन शाहलाई पनि धोका भयो, बालेन शाहलाई पनि धोका दियो के। एउटा आमाले त राम्रो गर्ला कि भनेर बालेन शाहले पनि गरेको हो नि त,
तपाईँको भनाइ अनुसार काठमाडौँको मेयर बालेन शाह र जेनजीलाई सुशीला कार्कीले धोका दिएको हो त?
धोका दिएको 100%। बालेन शाहलाई पनि धोका दिएको, जेनजीलाई पनि धोका दिएको, यिनीहरूलाई सुशीला कार्कीले धोका दिएको। म त त्यो सरकारमा जाँदाखेरि एकदम लाग्छ क्या, म त त्यहाँनिर त्यो तिनीहरूलाई त स्वर्ग जस्तो लाग्छ क्या, त्यो ठाउँै स्वर्ग जस्तो देखिन्छु क्या म चाहिँ, मेरो दृष्टिकोणमा क्या। स्वर्गमा गइसकेपछि त सबै कुरा भुलिन्छ नि त, त्यहाँ त न भोक लाग्छ, न तिर्खा लाग्छ, न प्यास लाग्छ, केही लाग्दैन स्वर्गमा त, आनन्दले होइन। अब उनीहरू त आनन्दले बसेको छ, बाहिरको मान्छे जे होस्, मरेस् कि कुटेर मरेस् कि खान नपाएर मरेस् कि जुधेर मरेस् कि, मतलब छ, मतलब छ छैन।
कमसेकम जेनजीले बनाएको सरकार जेनजीको माग राख्न जाँदाखेरि त कमसेकम भेटेर माग त सुनिदिनु पर्थ्यो नि त होइन? उल्टो कारवाही गरेर पक्राउ गरिरहेको छ के?
त्यो नेपालको संविधान भवनभित्र र त्यो राष्ट्र के अरे प्रधानमन्त्री बस्ने कुर्सीमा त्यो महादेवले एउटा सतीले सरापेको देश भन्छ होइन, त्यो सतीले सरापेको देशमा चाहिँ त्यहाँ चाहिँ स्वर्ग जस्तो लाग्छ क्या मलाई। त्यहाँ चाहिँ पक्कै पनि स्वर्गै जस्तो छ क्या, त्यो अपराधीहरूको रगत उम्लिएर चाहिँ त्यहाँ राखेको क्या। अब त्यो कुन दिन फुट्छ फेरि त्यो जुन निर्दोष व्यक्तिहरूको रगत अपराधीहरूले त्यहाँ गरेर राखेको छ, बटुलेर राखेको छ, त्यो कुन दिन विस्फोट भयो भने नेतालाई फेरि छानी छानी काट्छ नि, फेरि जिउँदै जलाउँछ नि फेरि।
पहिले पनि तिनवटा शक्तिको दम्बमा तिन दल मै हो भनेलाई त देशमा रातारात परिवर्तन गर्न सक्यो भने सुशीला कार्कीले छोड्ला नि?
यो त याद गर्नुहोस् नि फेरि, यो त फेरि कुनै दिन यो उम्लिएको रगत त्यहाँबाट विस्फोट भयो भने जिउँदै जलाउँछ नि फेरि। अहिले फेरि खतरा छ, फेरि समय युग हो, अहिले फेरि एकदम नराम्रो छ। 2082 भनेको एकदम नराम्रो हो फर्कको।
तपाईँले योभन्दा अगाडिको भिडियोमा होइन भन्नुभएको थियो बयस एकदमै नराम्रो छ भन्दाखेरि हुन पनि हो होइन, सिंहदरबार जल्यो, हाम्रो देशै जल्यो
मैले भनेको पनि थिएँ यो सरकार पनि, यो सरकार सरकार नै ढल्छ भनेको थिएँ मैले, भनेको थिएँ थिएन?
हो, तपाईँको भविष्यवाणी त हो भन्नुभएको थियो,
तपाईँको क्यामेरामा पनि भनेको थियो, अर्को कुन चाहिँ मिडियामा पनि भनेको थिएँ मैले, यो सरकार नै ढल्छ भनेको थिएँ।
मिडियामा।
नभन्दै सरकार नै परिवर्तन भयो जेनजीले गर्दाखेरि, आकस्मत,
तपाईँको भविष्यवाणी चाहिँ सत्य साबित भएको थियो।
अनि आकस्मत भयो भएन। अब यस्तै गयो भने राम्रो हुँदैन र जेनजीको माग पुरा गर्नु पनि सकिँदैन। बरु बालेन शाहले राजालाई साथ दियो भने चाहिँ राजाले चाहिँ गर्छ। राजा हुँदा हुँदा र यही नेतृत्वमा राजालाई जनताले ल्यायो भने चाहिँ सम्भव होला, नत्र त यो नेपाल भन्ने देश नै रहँदैन। अब यस्तै हालत हो भने
हाम्रो देश बचाउनलाई जेनजीले त्यत्रो आन्दोलन गरेर बलिदान गरेर रगत बगाएर देश बचाउनको लागि त लागिरहनु भएको छ त युवाहरू।
जेनजीको हातमा के छ र? के जेनजीको हातमा केही पनि छैन। जेनजीको हातमा कलम छ, माइन्ड छ, भिजन छ होइन, तर यो देश बचाउनेको हातमा हतियार छ क्या, त्यो जेनजीलाई ताक्ने हतियार छ। अनि कलम अनि बलभन्दा बुद्धि ठुलो कि बल ठुलो भने जस्तै भयो यो अवस्थामा। अहिले कलमले पनि केही काम लागेन जेनजीहरूलाई, बहुत जेनजीको माथि, जेनजीको रगतमाथि खेलबाड भयो, घुसपेट भयो, तर राम्रो त हुँदैन, सराप छन्।
हो।
यो देशको माया गर्ने सच्चा सपुत जन्मेको पनि छन्, जन्मेर बलिदान पनि दिए, तिनीहरूको रगतले त अवश्य सराप छन्, पाप लाग्छन्, हेरी मात्रै बस्नुहोस्। अब यो देशमा के के हुन्छ के के हुन्छ भन्नै सकिँदैन। यो देशमा एकदम नराम्रो छ, यो देशमा एकदम, देशमा एउटा अभिभावक भए पो सबैतिरबाट राम्रो हुन्छ। चारै दिशा, पूर्व उत्तर दक्षिण पश्चिम, चारै दिशातर्फ चाहिँ अभिभावक राजा बन्नु थालिसकेपछि त हालत त यस्तै हुन्छ। देशको स्थिति धेरै धरापमा छ। यो नेपाल भन्ने शब्द पनि नरहला कि भन्ने डर छ हामीलाई। जो श्री पशुपतिनाथ भगवान्ले चाहिँ बचाउनुहुन्छ भने हाम्रो चाहिँ कामना छ, बचाउनुहुन्छ नै गोरखनाथ बाबा र श्री पशुपतिनाथले। हाम्रो यत्रो शक्तिपीठ छन्, मातापाथीबाट यत्रो शक्तिपीठ छन्। हाम्रो गणेश हिमाल, माछापुच्छ्रे हिमाल, सगरमाथा, कैलाश पर्वत, कैलाश मनसरोवर हाम्रै नेपालको भूभागमा पर्ने हो। पक्कै पनि भगवान्ले त हाम्रो नेपालमा चाहिँ साथ त दिनुहुन्छ नि। तैपनि अब यस्तै यस्तै गर्दाखेरि चाहिँ अब कति निर्दोष जेन्जीहरूको चाहिँ बलि दिने हो भन्नेमा चाहिँ अनगिन्ती छ क्या हामी। अब कतिले रगत बगाउने हो त? अब पहिला पनि 10,000 17,000 मान्छेको रगत बलिदान, मान्छेको टाउको मात्रै गनेर मात्रै है 17,000। अब त्यो मान्छेको टाउको नगर्दै बेपत्ता परेको त कति कति, त्यत्रो मान्छेले रगत बगाउँदाखेरि देशमा सुख शान्ति आएन भने अब अहिले आउँछ सुख शान्ति?
कति छ कति?
कुनै हालतमा पनि आउँदैन। यो चार दलको नेता आए पनि कुनै हालतमा पनि हुँदैन। अब यस्तै पर्यो भने अब फेरि यही चार दलको नेता आउँछ चुनावपछि, अनि यिनीहरूकै राज्य हुन्छ। अब कसको बल हुन्छ, जसको शक्ति उसकै भक्ति।
पक्कै पनि।
जसले चलाउन सक्छ चलायो, मार्नु सोझो साधु जनतालाई ठग्यो, मार्यो, यस्तै हो। यो नेपालमा एकदम गाह्रो छ।
हस् गुरु, समय समाप्तलाई धेरै धेरै धन्यवाद।
हस्, जय शम्भु।